चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
हिन्दूनका पर्व आया सुदूरकी धरतीमाई, रंगमञ्च सजाइराख्दा आफ्नी वर्दीमाई। नाग पूजा, ऋषि पूजा, कृष्णाष्टमी पूजा, हरताली पार्वती पूजा, शिवज्यूकिलै पूजा। हरितालिका ऋषिपञ्चमी महिलाकी शान, व्रत अद्दाइ खुसी हुन्या यिनरो गुमान। तीजको दर्खान्या चलन आगो जसो बलन, फैसनको लाग्यो धमन सबै भया मगन। ठुल्ठुला होटल जान्या स्वादी खाना खाँदा, गरिष्ठ खानाले हुन्या पूजा अद्दाइ बाधा। गौरा महेश्वरको पूजा सुदूरको मान, देवी देउता मान्नाइ छन सबैलाई छ ज्ञान। मेला पर्व निकाइ हुँदा आआफ्ना रीतका, विकृति बढाउन्या कुरा नाइ हुन हितका। गौरा पर्व हुन्या बेला नयाँ लत्ता लाउना, भागा लिङ्ग छम्को छम्को इसी ढप गाउना। महाभारत रामायणकी गाथा मिलाइबर, गोरा खेल खेल्लाइ छन पैतोल मिलाइबर। पैल्ली जसा उसा खेल नाइ हुना अच्याल, डिस्कोमा नाचन्या मान्स मान्नान बबाल। पुराना चलन गैग्या, नयाँ चलन आइग्या, सद्भावना सत्प्रवृत्ति मध्य मान्स लैग्या। खेल कौतुक नाच गान बाहिर नाइ अद्दु हो, बाँचिरया फेर खेलौला इसा टेप भद्दु हो। नै त इसी हाइ हाइ हुन्थी, नै त जनक्रान्ति, अमन चैनमा रन्थ्या खुबै हुन्थी शान्ति। सम्पत्ति बाँडबर आइछ, शान्ति हराइ गैछ, विश्वास कै कैको मान्नु इसो किस्सा भैछ। व्रत पूजा नाइ हो छाड्डु, घरै बसी अद्दु, कोरोना आयाकी बेला नाइ हो मेला भद्दु। महामारी फैलियाले सबैकी दुर्गति, मनसुत्याकी गट्टी बानी नाइ धेक्को सुमति। सतर्कता सावधानी यै हो निकी बानी, बर्खा भया हुनै रन्छ काइँ पहिरो डुबानी। जीवन संघर्षमय उनो उभो सद्या, सबैकिलाइ निको गट्टो समय हो अद्या। एकता रे भाइचाराको व्यवहार अद्या बेला, शीर्षस्थ नेताको व्यवहार काँ है पड्यो फेला। कसी छ देशकी स्थिति जनताले जान्नु हो, सरकारले बनाया नियम सबैले मान्नु हो। कोरो कागत कालो कलम कि क्याब लेखियो, कठै दैव बुढेसकालमाइ कोरोनालाई देखियो। हाडमासुका मन्दिरमाइ भगवान मिल्लान, घर है इथुत गया कोरोना चिल्लान, घर है इथुत गया कोरोना चिल्लान। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। आजको भाग सुन्नैकिलाई रेडियो खोली बस्दिया हुनाले सबै पैल्ली त तमरा चिउणाइकी बलाइ छ र 8 बजीबर 40 मिनटसम्म सँगै बस्तेला भणी बिन्ती अनुरोध लगै छ। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। सुणाइदिया ओम प्रकाशज्यू यिन मेरा गिदा शीर्षक राखबर यो रचना लेख्दिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीलाई, बगरकोटका मित्र, खुबै निका शब्द आखर लेखिराइथ्यो। हाडमासुका मन्दिरमाइ भगवान मिल्लान, घर है इथुथ गया कोरोना चिल्लान।
यैपालिको तीज, यैपालिको गोरा घरै बसिबर बनाइदिया, बर्ती इथउथ गइबर पछा जाइबर पस्ताउना है, समयमी सचेत भइदिएको निको। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै सुदूरपश्चिमका चार और रेडियो स्टेशन बठे लगै सुन्न सकिन्छ। रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो सुदूर संसार बेलौरी बठे लगै। यिन सबै रेडियोको अनलाइन रेडियो सुणबर संसारभरि रे युट्युब बठे लगै संसारभरि हुक्का चिलिम सुन्न सकिन्छ। इजुले बाडुली लायो शीर्षकमी वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीको रचना छ। भागेश्वर गाउँपालिका 3, दैपन्थ काँकडीघाट बोगटा डडेलधुराका मित्र अच्याल बेदकोट नगरपालिका 7 सुडा कञ्चनपुरमी छन् रे लेखिराइछ। इजुले बाडुली लायो, बाभु राउन्या आगो, बुद्धिलाई फेसबुकमा भेट्या, दाइलाई फोनमा डाको। भदुले वाट्सएप खोल्यो, भदै मेरी लाटी, पुराना दिनकी जसी घाँस दरुवै काटी। बबा मेरा पुर्ना मान्स, फोन अद्द जान्नाइन, नजान्ना चिजकी उन रहरलै मान्नाइन। इजा छन् हौसिया मेरा मोबाइल चलाउन्या, फोन लाउन सिकाइदे भणी भदुलाई बोलाउन्या। भदु घर नभया दिन इजभु राउन्या आगो, बा भन्नान चिट्ठी लेख्दौ मु त बुढो पाको। इजु भन्छिन् पेट भरिन्छ चेलाले खायाले, खनाइलै छाड्दिन्छे चेली मोबाइल पायाले। भाइसित च्याटिङमा भेट, दाइसित फोनमा, बैनी भन्छे मोबाइल चाहियो मनाथि सुनमा। 6 महिनाको भदु मेरो ध्यान दिई सुन्नो गीत, ठुला बठे ननासम्म एक नासोइ रीत। और कि त केही नभन्नौ यो मेरा घरकी, गतिविधि इसी धेक्दौ संसारभरकी। रनाखिलाई घर हुनैन मोबाइल हातभरिका, टचवाला बट्टनवाला छन् थरी थरीका। खान जाण्या अमृत हुन्छ नीति बिखै जडी, फोन बठे आजभोल विकृति बढी। मोबाइलमा रिचार्ज अद्दा खान लाउन छाडी, रिचार्ज हालेरै छाड्डा ऋण कर्ज गाडी। कच्चामा चुकिलो हुन्छ पाक्या पछा मिठो, तडिबालाले तौड खानु बिन तड्काले गिठो, तडिबालाले तौड खानु बिन तड्काले गिठो। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीको रचना थ्यो। सुडा कञ्चनपुर बठे लेखिरहेथ्यो। इजुले बाडुली लायो शीर्षकमी यो रचना। बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई, यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। मुइ त भन्थ्यौं मधेस झाइ तिचौरा भुल्याकी शीर्षकमी वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना छ। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बठे लेखिराइछ। के लेख्या रहेछ? साउनका 25 पैठ 8-5 की रात, हुक्का चिलिम कार्यक्रम देउदेउताकी बात। 22 मसानीलाई सम्झ्या 16 शिवालय, 33 कोटी देउदेवता सबकी जय जय। रक्षा गरौन गोठ पाण जय जयको नाउँ भज्या, बाँचिर्या सुक्यारा होइर्या तम हौ सिया बज्या। नाम पुकार्या देवी देउका ध्यान गर्या कुल्याकी, मुइ त भन्थ्यौं मधेस झाइ तिचौरा भुल्याकी। जन्म्या ठाउँ दुधको बेल्या लाग्दी हो सोराइ त, कोरोनाको तरासुइ छ यैपाली गोराइ त। सम्झना त ताजी रैछ जनम्या थातकी, बन्द खुल्या आशा लागि नगथरा जाँतकी। सुयो नाइ दर्जीका घर फाट्यो मन सिलाउन्या, धोको रैग्यो भट्टाडमा पैतोले मिलाउन्या। ग्वाल्लेक जोशीको गर्खो देमाणो बोहरा, चिलिमैमा खेल्लौ कि त यैपाली दोहरा। नानबडो सोधनी गद्दौ यो चित्त बुझला, मान चामल मुइ रुझाउलो पस्यो तम रुझाला। कोइ भन्नान नङर्या भणी कोइ पाण्डवका वंश, लौ भण नागार्जुन देवा कैका हुन अंश। बलि कस्याँ खाना हुन पाण्डवका वंश भ्या, रातो त टिकोइ नचल्लो शिवहरि अंश भ्या। तनै हुन् कि नागार्जुन नीलगढकी गाड, गाई भण्णलै गाईका बाछा बर्ती मान्य लाड।
तनै हुन् कि सिल्ङा डाली थपना गर्याका, देउता आफै छुट्टियाकी मान्सले सर्याका। आली केर कैकी हो ठुली नगथरा केदार, नजाण्याको सोधिहाल्या जन माण्या बेकार। माइत्या देउतिरकी लगै जाणलाकी बात, भूमिराजले कै दानवलाई राख्याको हो साथ। उदयदेव पाटन बठे कफाड झन्या बेला, बाटामा कै देउतासित भयाको झमेला। ब्यान्नल पाटनकी जाँत परी क्याइ भट्याउनो, बताला कि कै कारणले रात क्याइ धदेउनो। सात बैनी भगवती माता काँ है हुन् आयाकी, देइमाणौकी निङ्ला सैनी कैले हुन् पायाकी। निङलो कस्यारी और्यो निङ्ला सैनका गात, बताला कि मेरा बज्या चिलिमका साथ। भितरको तो निङालो कैले सार्यो भाइर, कैथाइ भण्यो भगवतीले तेरी गद्दी नाइर। रैण्या सैनी भगवतीलाई नाली चढाई कैले, जगन्नाथ कुलदेउता कैका बताइदिय ऐले। असिमी तिरकी लगै जाणलाकी बात, असिमी पुजाइन लाग्दी कैकी नग्या जाँत। स्याती जग्गा असिमीलाई क्याकी दियो गुठी, जाण्या जति बता बज्या जन गर्या झुटी। ग्वाल्लेकका तल्ला डाँडा ढडाउनका पास, क्याइ रह्यो थरौट नाम के हो कुरा खास। छेला मथि दमौ हान्ना क्याकीलाई भन्ना छन्, बताइदिय चिलिमैन को दमाउ हान्ना छन्। सतबाँझ लै सात बैनीको भया थ्यो कि बास, न त नाउँ सतबाँझ क्याइर्यो जान्या लागि आश। उदय देवा हरायाका गुफाको नाउँ क्या हो, कै ठौर तपस्या गरी भणिहाल ठाउँ क्या हो। जाण्याको बताया बज्या नजाण्याको पास, फुल्लिरौ ज्ञानकी भाडी मगमगाइरौ बास, फुल्लिरौ ज्ञानकी भाडी मगमगाइरौ बास। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना थ्यो। दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई यो रचना कोसेलीकीलाई।
भाइन, गोराकीलाई एक धोती किन्लो भन्थ्यौ रे, मेरा बुढा त बनबासा नाका खुलेल किन्ला रे पखबन भन्नाहन्। कब्ब खुल्ले हो, बनबासा जना बिजाइ कुच्चा लै किन्नाइ छन्। तेरी मौका लै ठस्का, न त बनबासा जना बिजाइ दुनियाँ नाङ्गी भोकिरहिरैछ। मदन चोक जानी महेन्द्रनगरका न्यू भुवनेश्वरीमी गोरा तीजकी कति निकी निकी धोती आइरहेछन्। राती, गुलाबी, हरियी, निली, जसा खोज्यो उसा।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले रामायणका विशेष पात्र भणबर आजको कार्यक्रमकीलाई नयाँ भाग लेखिराइछ र नयाँ भागमी राजामाता कौशल्याका बारेमी लेखिराइछ। भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर अच्याल माल बसाहन, दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। के लेखिराइछ? मनु शतरूपाले अर्यो तपस्या हरिको, तमै जसो चेलो मिलौ जगत र भरिको। भगवानको आज्ञा भयो मै जसो और नाइ, त्रेता जुगमा आफै आउलो सँगले तीन भाइ। तोइ वचनलाई पुरा अद्द भूमिको भार हद्द, राम अवतार त्रेतामा भयो रावणको वध गद्द। दशरथले कौशिला भया मनु शतरूपा, आदि मानव प्रजातिका जननी स्वरूपा। शृङ्गीजीले यज्ञ अर्यो अग्नि प्रकट भया, प्रसादमा पायस दियो दशरथका दुख गया। कौशिला कैकेयी दुई भाग बाणी वर दियो, सुमित्रालाई पुगी गैन उनरो लै हक थियो। दुवै रानी राजी भइन आफ्नो भाग काटी, सुमित्रालाई सौंपिहाल्यो तो पायस त बाँटी। कौशिलाका राम भया कैकेयी भरत, सुमित्राका लक्ष्मण अनि शत्रुघ्न शरत। महलमा प्रकाश भयो कौशिला रानीका, चतुर्भुज स्वरूप जैको अवतारी बानीका।
रानीले प्रार्थना अर्‍यो बालरूपको दर्शन, मैलाई त दिहाल प्रभु बिन्ती छ अर्पण। तत्कालै भगवान भया बालक रुन्या जसा, काख लियो महतारीले ती बालक अनकसा। तीन रानीका चार चेला दशरथका आँगन, खेल्ल पस्या बाललीला खेल मनभावन। कैलाश है शंकर आया ब्रह्मलोकै बर्मा, वीणा समाई नारद आया हेद्द नित्य कर्मा। कागभूषणी हिमाल है कौवाको रूप बनाई, खोसी खान्थ्या जुठो पिठो तै ठुणले समाई। ठुम्म ठुम्म हिट्ट पस्या पाउमा पैजनी, राजा रानी खुसी हन्थ्या लीला गनी गनी। लछिमन रामसित खेल्ल्या भरत शत्रुघ्न, कभै त कौतिक अद्या भ्रमित अद्या मन। वशिष्ठकी शिक्षा दीक्षा ठुला लै होइगया, राम लखमनमै दिय भणी कौशिक लै आइगया। वन लैग्या ताडका मारी मारीच सुबाहुको, अन्त अर्‍यो बल धेकायो विचित्र बाहुको। रिखी लैग्या जनकपुर राम लखन दुयै भाइ, संजोगले भिटरायो फुलबारी सीतामाई। सीताजीलाई ब्या अरिल्याया धनुष यज्ञ जिती, अयोध्यामाई खुपै भयो निको रीतिथिति। एक दिन त राजाले भण्यो, मै बुढो होइगयो, रामज्यूलाई राज्य दिन्या यो बेला आइगयो। भरत गैथ्या मावलीमा शत्रुघ्नका सँग, राजाको हुकुम सुणी प्रजा भैथ्या दङ्ग। राम राजा भया बर झिक्नीको हन्या हो, यो धरती रंगिली होली धोकाको खन्या हो। राज्याभिषेक तयारी भई कैकेयी रिसाई गई, दुई वर मेरा दिय भणी कोप भवनमा गइगई। दशरथज्यू शोकमा डुब्या कैकेयीका वरले, रामजीको वनवास भयो ती दुई वरका करले। सीता लखन सँग झान तयार होइगया, राजमाता कौशिलाका त दुखी दिन आइगया। सीता गइन बिदा माग्ग रामसित झानलाई, कौशिल्याका हृदय पीडा तो जहर खानलाई। चेला ब्वारी बिदा अद्द कति गाडो भयो, राजगद्दीमा बस्या बेला यो कसो हन गयो। बुवाको हुकुम मोड्ड रामजी थाइ भण्यो, रघुकुलकी लाज रख्या रामले काँ है सुण्यो। राम सीता भोका तिसा वनमा वरपर, कौशिला कसेरी रैहन् तनले रन्या घर। दशरथको स्वर्गवास भयो रामका शोकले, के दैव विपत दियै कोइ मर्या भोकले। दाइ गया वनवास सुणी भरत फर्की आया, बुवाको संस्कार गरी राम फर्काउन गया। चित्रकूटै फर्काइदिया खडाउ दिबर, नन्दीग्राम भरतजी बस्या महल नझाइबर। रामज्यू वन गया पछा दशरथ राजा मरी, पुत्र वियोग पतिको शोक दुई विपत्ति पडी। कल्पनामा राम सीता वन वन घुम्याका, आँधी बतास गर्मीसित पानीमा झुम्याका। को खाना हन् काँ सिना हन् भन्या चिन्ता भारी, मनचित्त रामका सँग तन महल महतारी। कैकेयी सौताका प्रति एक आखर नबोली, कौशिला अवधमा बसिन् मनका दुख नखोली। 14 वर्ष कब हन्ना पुरा भगवान, कब आउना लक्ष्मण सीता मेरा सीताराम। वैधव्य जिन्दगी काटी अवधपुरी रैन, क्षमा रे दयाकी मूर्ति कौशिलाजी भैन। राम फर्क्या रावणलाई मारी तै अयोध्यापुरी, भरतजीले राज्य सौंप्यो केही बेर नगरी। राम साकेतधाम झन्नासम्म अयोध्यामा बसी, सुख काट्यो दुःख काट्यो बलियो कमर कसी। एक दुःख त वनवासको थियो, अर्को दुःख पन, फर्की आयो अयोध्यामा सीता गइन वन। इसा बेला राजमाताको बनाई राख्यो शान, ठुली हन् कौशिला माता ठुलो उनको मान। बगाइदे हुक्का रे चिलिम ज्ञानगंगाको खोलो, कौशिला महतारी जसो दुनियाँमाइ को होलो। रेडियो लै खोलिहाल 8:05 गै बजी, पड्ड कैले नसक्याले सुन्न्यालाई त सजी, पड्ड कैले नसक्यालै सुन्नालाई त सजी। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। रामायणका विशेष पात्र भण्बर नयौं भाग राजमाता कौशल्याका विषयमी लेखिराइथ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर अच्याल माल बसान। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई, खुबै निका शब्द आखर रे यो रचनाकीलाई। इसै तार तार रमेश भण्डारीजीको एक रचना लगै सुणाइहालौँ। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे चलन चल्यो बड्डु लाग्यो शीर्षकमी एक रचना लेखिराइछ। हातमा फाउन्टेन चली, कापीमा दबाज, झाउक्का पैतोला चाली सुदूर गवाज। भ्रष्टाचार बढ्यो, मान्छ्यामा दलाल, जगतै महामारी चली, मद्दु भ्यो अकाल। महामारी कोरोना चल्यो, नधेकिन्या किडो, खेतमा सलह किडा, कोरोनाको सिको। विदेशी फैसन चल्यो, विदेशी संस्कार, विदेशैको रीत चल्यो, महतारी बिमार। सामान नक्कली चल्यो, माल है भाउ बढ्यो, गाडीको टिकट बढ्यो, घरकी आउँ भण्यो। दुनियाँकी बिमार बढ्यो, गरिबकी भोक बढ्यो, नै त दबाई नै त निको, विज्ञानलाई शोक बढ्यो। पडोसीमा लोप बढ्यो, सीमा सराउनाकी, नेतामा आन्दोलन बढ्यो, कुर्ची समाउनाकी। स्कुलमा मास्टर बढ्या, विद्या पढाउनाकी, तै स्कुल राजनीति अद्या, घन्टी लगाउनाकी। जैका हातले काम हुन्छ, तिनरो भाउ बढ्यो, जागिरी खानाको मान्छ, तसैलाई ल्याउ भन्यो। आफ्नी भाषा बोल सबै, संस्कृति बचाउँछ, संस्कृति बचाइबर महतारी हँसाउँछ। बानीको विकास होइजाऊ, कोरोना हटिझाउ, सबैका हियमा भिजाउ, आफ्नै ठाउँ गरी खाउँ, सबैका हियमा भिजाउ, आफ्नै ठाउँ गरी खाउँ। रमेश भण्डारीजीले चलन चल्यो बड्डु लाग्यो शीर्षकमी बामुनी बैतडी बठे लेखिराइथ्यो यो रचना। बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। फेसबुक पेजमी हुक्का चिलिममी जति लगै गीत दिनान तन सब्बैको एक समाज छ, एक परिवार छ, एक मौ छ। तै भितरी कभै काहीँ दोहोरी खेल राख्दान सबै एक आपसमी। त बेलीपोरु भयाका केही दोहोरीका नाना झल्का तमलाई सुणाउनौ। महेश बडुजीले पैल्ली खेल्छ। लेख्याको मिलन्छ साइबौ, धेक्यो काँ पाइन्या हो, परानीमा सन्चो भया और कि चाइन्या हो। कृष्णबहादुर महराजीले धादिङबठे लेख्यो, नै देख्याको नै लेख्याको ऐलसम्म रितोइ, कर्म बैरी जन्जाली छ, भाग्य बैरी रे तोइ। आजि महेश बडुजीले भण्यो, मृग बठै धोप र्याउनी पहाडकी खेती, दिनदशा लाग्याका बेला विनाशकी गति। आजि कृष्णबहादुर महराजीले भण्यो, लाइखेती पड्डिन हात किसानका दुःख, कब आउना गरिखान्याकी समृद्धि रे सुख। महेश बडुजीले आजि भण्यो, आलु किन्न बनबासा झान्छ कपडाकी चीन, फिरन्नाकी नेपालमा गरिखान्याका दिन। महेश पाण्डेजीले भण्यो, नै उसी हौसरै आब, नै उसा हौसिया, कोरोना बैरीका लाग्दा दुनियाँ बिथोलिया। बनबासाबठे मदन भण्डारी चन्दनजीले लेख्यो, घोगालै हुन पस्या हन् कि काट्याकी लुट्याट, कोरोना बैरीका लाग्दा रातदिन भुट्याट। कान्ति अवस्थीले भण्यो, बाटामा भाइरस बस्यो, गाउँघरकी सौराई, रंगिलो खेल कसरी खेल्ला ये पालिका गौराई। महेश बडुजीले भण्यो, खेल खेल्लु त काँ हो काँ हो, बाँच्चाइकी मुस्किल, सरकार भन्छे घरै बस, जन हिट हुलकुल।
इसरी है देउडा साहित्यकारका बीचमी एक आपसमी कुरडीकानी होइरन्छे, सन्चो बिसन्चोकी कुरडी हुन्छे, कज्जे खेल देउडाकी कुरडी हुन्छे, कज्जे राजनीतिका विषयमी, हर प्रसंगमी कभै न कभै केही न केही विषयमी खेल राख्दान। तसैको एक नानो झल्को मात्रै सुणाउन खोज्या हुँ। सिगास गाउँपालिका 6 लेकम शान्तिटोल बैतडी बठे कालुसिंह साउदजीको रचना छ। वन जंगल जोगाउँ शीर्षक राखबर लेखिराइछ। जंगलको महिमा कति भन्नौ सक्कबार, हुक्का चिलिम सञ्चालकलाई मेरो नमस्कार। वनजंगलले प्राणीलाई दिनो प्राणवायु, शुद्ध हावा अक्सिजनले बढ्छ सबको आयु। वनजंगलले डाँडाकाँडा हराभरा बन्छ, कार्बन डाइअक्साइड शोषण अरी शुद्ध हावा दिन्छ। चडा वन्य जन्तु सबको वासस्थान हो वन, हरियो वन नेपालको अचल हो धन। हरियो वन नेपालको धन भन्नान उखान, वनको महिमा कति नाइ सक्दो बयान। बाढी पहिरो केइ नाइ आउनो वनजंगल भया, वनजंगलले गरेको छ प्राणी सबको जय। वनजंगल भ्या नाइ सुक्द्या हो जलपानीका मूल, बोटबेरुवा मास्नु नाइ हो, गर्नु नाइ हो भूल। झ्याल ढोका घरको काठ वनैबाट पाइन्या, बाढी पहिरो रोक्दा किल्या वनजंगलै चाइन्या। स्याउला सोत्तर दरुवा पानी पाइनो छ घाँस, जंगली जनावर सबको जंगलै हो बास। बिरामीलाई जडीबुटी वनैबाट पाइनो, प्राणी सबलाई जिउनो रनाइ जंगलै हो चाइनो। फल पाइनो, फूल पाइनो, तेल लगै पाइनो, गरम मैना आया सेल लगै चाइनो। साल सिसम साननको काठ बलियो फलाम, वनजंगल नजोगाया हुन्या हो होलाम। यार्सा गुम्बा पाँच औँल्या चिराइतो जति, अमूल्य छ जडीबुटी महिमा छ कति। आम अम्बा नासपाती कटहर सेवा, सुन्तला मौसम अनार अंगुर रे मेवा। आउँसेल किर्मडा काफल गोगन खानाइ छु, फलफूल खानाकी लेखा जंगल झानाइ छु। बी राख्दाकी उत्तम हुन्छ बासिङको मल, सबै मिली जोगाउनु छ तम हामले जंगल। ठाउँ ठाउँमाइ बन्याका छन् सामुदायिक वन, वनजंगल जोगाउनाकी लाग सबैजन। कसैले गरेका छन् काठको तस्कर, वनजंगल जोगाउनु छ सबैले सकभर। वनफडानी गरेका छन् फ्याट्टफुट्ट गरी, बुझ्दाइनन् महिमा वनको शिव राम हरि। भयाका बोट जोगाइहाल, नयाँ बोट लाइहाल, वनको महिमा कति नमाई था पाइहाल। वन्यजन्तु केइ नाइ रना सकियाकी वन, वनजंगल जोगाउनाकी लागौं सबैजन। लगाइहाल जोगाइहाल बोट फल फूलका, बोट बिरुवा जन काट्या पानीमाथि मूलका। सामुदायिक वन बन्याका काठ चोरी हुनाइ छन्, कानुन जे जसो बनाऊ तस्कर छनाइ छन्। वन बचाउन्या कानुन बनाऊ, काठ चोर्न्या डाँडी झाऊ, कुकर्म गरन्या जन समाजमा छानी झाऊ, कुकर्म गरन्या जन समाजमा छानी झाऊ। कालुसिंह साउदजीको रचना थ्यो, सिगास गाउँपालिका 6 लेकम शान्तिटोल बैतडी बठे वन जंगल जोगाउँ शीर्षक राखबर लेखिराइथ्यो। बहुत निको रचनाकीलाई बहुत बहुत धन्यवाद कालुसिंह साउदजीलाई। दिलानन्द जोशी अठोलाजीको एक रचना छ, भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखिराइछ, दार्चुलाका मित्र। भित्र नेताउ मारामार गच्छौ चुटाचुट, दादागिरी भारतकी सीमा लुटालुट। मुन्डा बठे खुट्टासम्म लपेट्यो धोतीले, ठौर ठौर झाइ लाग्द्या गर्यो भारतका मोदीले। लिपुलेक लिम्पियाधुरा कालापानी गुन्जी, नेपालीनलाई नझान दिन्या भारतका छुची। चिट्ठी लेखी दादागिरी धारचुला पारीको, मेरो हो जमिन भन्छ महाकाली वारीको। इसी ढप बरमदेउमा लीला छ विचित्र, बेलौरीमा दादागिरी 38 नम्बर भित्र।
लाल पूर्जा हात छन नागरिक नेपाली, कञ्चनपुर दक्षिणतिर आइज पस्यो बबाली। पुर्खाले आर्ज्याको भूमि भारतकी मन पडी, स्वाभिमानी देशभक्तलाई जलन हरघडी। भारतलाई था छ कि नै भगुन्या ब्रिटिशलाई, सम्झन्छ कि लाया गुण गोर्खाली वीरलाई। जति छौ देशका नेता फर्क घरतिर, जनता भौतै दुखी होइग्या हेर सबको पीर। घर फुटै गंवार लुटै तम होस कब आली, पडोसीकी चाल हेर कति रैछ जाली। विखण्डन हुन्नेको नाइ हो होइझा सबै जुट, सिमानाको ख्याल गर काँ काँ होइरछ लुट। आगालै लेख्या हो मुइले प्यारा तालकी बात, पुनर्वासको सुन्दर ताल राख्दो आफ्ना हात, पुनर्वासको सुन्दर ताल राख्दो आफ्ना हात। दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। यो रचना पढ्दा पढ्दै कार्यक्रमको समय सकिएको पत्तै नलाग्यो। आजको कार्यक्रमकिलाइ भणी साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। भोला 8:05 मी भेटला। सावधानी अपनाया, सुरक्षित रहिरया। येपालिको तीज गोरा घरै बसिबर बनाया, बाहिर भिडभाडमी गयो भने पिछाडि कोरोना सद्द्या सम्भावना होलो। कोरोनाले विश्व संसारमी लाखौं मान्स मरिरैछन्, 2 करोड है बर्ती मान्स संक्रमित होइरैछन्। नेपालमी लगै 90को आँकडा पार र्याल्यो मद्द्या मान्सको, तै कुरडीलाई कोइ लगै जन बिसर्दिया। नमस्कार।